यो खेलमा को बलियो र को कमजोर छ भन्ने कुरा सतहबाट विश्लेषण गर्नु ठूलो भ्रम हुनेछ। बाहिरी रूपमा हेर्दा इरानले हर्मुजको जलडमरूलाई कब्जा गरी अमेरिकालाई झुकाएको देखिन्छ, तर त्यसको बदलामा अमेरिकी नाकाबन्दीले इरानलाई पुर्याएको क्षति निकै भयावह छ, जसको बारेमा हामीले कहिल्यै चर्चा गरेका छैनौँ। हो, तपाईले सही सुन्नुभयो। यो अहिलेको यथार्थ र वास्तविकता हो। इरानको करिब 95% समुद्री व्यापार र तेल निर्यात यही हर्मुज जलमार्गबाट हुन्छ। तर यो जलमार्ग यतिबेला डबल ब्लकेडको मारमा परेसँगै इरानको मुख्य आय स्रोत ठप्प हुन पुगेको छ, जसले गर्दा इरान आन्तरिक रूपमा निकै चिन्ताजनक अवस्थामा छ। त्यसो त यो नाकाबन्दीले जति इरानलाई क्षति पुगेको छ, उति नै क्षति अमेरिकालाई पनि पुगेको छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी एक अर्कालाई घाँटी समाएर पानीमुनि डुबेका इरान र अमेरिका अहिले वास्तविक कुन अवस्थामा छन्, आज हामी यसैको बारेमा विशेष चर्चा गर्नेछौँ। इरान र अमेरिकाको यो द्वन्द्व यतिबेला को पहिला झुक्छ भन्ने थकानको प्रतीक्षामा पुगेको छ। अमेरिका आफ्नो आर्थिक दबदबा र सैन्य शक्ति प्रयोग गरेर इरानको अर्थतन्त्रलाई पूर्ण रूपमा रक्तस्राव गराउन चाहन्छ, ताकि इरानको नेतृत्व वार्ताको टेबलमा आउन बाध्य होस्। अर्कोतर्फ इरानले आफ्नो अस्तित्व रक्षाका लागि यस कठोर नाकाबन्दीलाई झेल्दै अमेरिकाको धैर्य परीक्षण गरिरहेको छ। अमेरिकाका लागि घरेलु राजनीति र निर्वाचनको दबाव छ, जहाँ तेलको बढ्दो मूल्यले मतदाताको मुड बिग्रिन सक्छ। त्यसैले यो ब्लकेडको खेलमा को शक्तिशाली अवस्थामा छ र को कमजोर अवस्थामा छ भन्ने कुरा सैन्य क्षमताले भन्दा बढी कसले कति लामो समयसम्म आर्थिक र सामाजिक क्षतिलाई व्यवस्थापन गर्न सक्छ भन्ने कुराले नै युद्धको विजेता तय गर्नेछ। अहिलेको अवस्थामा यो खेल अझै पनि बराबरीको स्थितिमा छ, जहाँ दुवै पक्षले आआफ्नो जितको दाबी गरिरहेका छन्। इरानको लागि नाकाबन्दीको असर। इरानका लागि अमेरिकाद्वारा लगाइएको समुद्री नाकाबन्दी केवल एक बाह्य दबाव मात्र नभएर उसको अर्थतन्त्रको मेरुदण्ड नै भाँचिदिने प्रहार बन्न पुगेको छ। एकातर्फ इरानले विश्व बजारमा आफ्नो तेल बिक्री गर्न पाइरहेको छैन भने अर्कोतर्फ देशको अत्यावश्यक उपभोग्य वस्तुहरूको आयातमा पनि गम्भीर अवरोध सिर्जना भएको छ। इरानको अर्थतन्त्रको करिब 75% राजस्व तेल निर्यातमा निर्भर छ र यो निर्यातको 95% हिस्सा हर्मुजको जलडमरू मार्फत नै हुने गर्दछ। अमेरिकी नौसेनाले हर्मुज र खार्ग टापु जस्ता प्रमुख टर्मिनलहरूको घेराबन्दी गरेपछि इरानको बाह्य व्यापार लगभग ठप्प भएको छ। यसले सरकारी ढुकुटीमा मात्र नभई विदेशी मुद्राको सञ्चितमा पनि ठूलो गिरावट ल्याएको छ, जसले गर्दा इरानको भुक्तानी सन्तुलन गम्भीर सङ्कटमा परेको छ। दोस्रो मारको रूपमा खाद्यान्न र औषधिको आपूर्ति श्रृङ्खलामा देखिएको छ। मध्यपूर्वमा खाद्यान्नको सबैभन्दा ठूलो आयातकर्ता रहेको इरानलाई आफ्ना नागरिकको पेट भर्नु हर्मुज जलडमरू नै मुख्य मार्ग हो। खाडी क्षेत्रमा आयात हुने कुल खाद्यान्नको आधा हिस्सा इरान भित्रिने गर्दछ, जुन अब अमेरिकी नाकाबन्दीको चपेटामा परेको छ। पहिले बन्दर इमाम खुमैनी बन्दरगाहबाट सहज रूपमा भित्रिने वस्तुहरू अहिले चाबहार पोर्टतर्फ मोडिएका छन्, तर यो वैकल्पिक मार्गले देशको कुल आवश्यकताको मात्र 20% हिस्सा धान्न सक्छ। यसले गर्दा देशको आन्तरिक बजारमा खाद्यान्न र अत्यावश्यक औषधिको हाहाकार सिर्जना भएको छ, जसले मुद्रास्फीतिलाई थप उचाइमा पुर्याएको छ। यति मात्र होइन, इरानको आफ्नै इनर्जी क्षेत्रको विडम्बना झन डरलाग्दो छ। कच्चा तेलको अथाह भण्डार भए पनि पुरानो प्रविधि र कम क्षमताका रिफाइनरीहरूका कारण इरान पेट्रोलको लागि समेत आयातमा निर्भर छ। पहिले संयुक्त अरब इमिरेट्सको बाटो हुँदै अर्बौं डलरको पेट्रोल आयात गर्ने गरेको इरान अहिले त्यो बाटो पनि बन्द भएपछि इन्धन सङ्कटको सामना गरिरहेको छ। रणनीतिक रिजर्भको अभाव र पुरानो रिफाइनरी पूर्वाधारले गर्दा इरानको घरेलु इन्धन खपत र उत्पादन बीचको खाडल फराकिलो हुँदै गएको छ। यसरी निर्यातमाथिको प्रतिबन्धले आम्दानी बन्द गरिदिएको छ भने आयातमाथिको नियन्त्रणले नागरिकको दैनिक जीवनयापनलाई कष्टकर बनाएको छ। समग्रमा यो दोहोरो मारले इरानलाई एउटा यस्तो चक्रव्यूहमा फसाएको छ, जहाँबाट निस्कनका लागि उसले कि त आफ्नो कूटनीतिक अडान बदल्नु पर्नेछ कि त आर्थिक रूपमा पूर्ण पतनको जोखिम मोल्नु पर्नेछ। वाटर कोनिङ इरानको अर्को सङ्कट। इरानको तेल अर्थतन्त्रमा मडारिएको सबैभन्दा भयावह खतरा भनेको तेलको भण्डारण भरिएपछि उत्पन्न हुने वाटर कोनिङको प्राविधिक सङ्कट हो।
सामान्यतया जब तेलको निर्यात ठप्प हुन्छ र भण्डारण ट्याङ्कीहरू पूर्ण क्षमतामा भरिन्छन्, तब उत्पादन जारी राख्न सम्भव हुँदैन। यस्तो अवस्थामा कच्चा तेल निकाल्ने कार्य बन्द गर्नु इरानको अन्तिम विकल्प हो। अब यहाँ एउटा समस्या छ। धेरैलाई लाग्न सक्छ कि तेलको इनार भनेको पानीको धारा जस्तै हो, जसलाई जुनसुकै बेला बन्द गर्न र फेरि खोल्न सकिन्छ। तर तेलको वास्तविकता निकै जटिल छ। तेलका इनारहरू निकै संवेदनशील भूगर्भीय संरचना हुन्। जब एउटा सक्रिय इनारलाई हतारमा वा दबावमा बन्द गरिन्छ, तब त्यसको भित्री चापको सन्तुलन बिग्रिन पुग्छ। यस प्रक्रियामा तेलको सतहमुनि रहेको पानीको दबावले तेललाई विस्थापित गर्दै इनारको मुख्य नलीतर्फ बढ्ने प्रयास गर्छ, जसले गर्दा तेलको ठाउँमा पानी आउन थाल्छ। यसलाई प्राविधिक भाषामा वाटर कोनिङ भनिन्छ। एकपटक इनारको तल्लो भागमा पानी पसेपछि त्यो पानीले इनारको मुख्य नलीलाई नै अवरुद्ध गरिदिन्छ। यसका कारण इनारको भित्री संरचनामा गम्भीर क्षति पुग्छ। यदि यस्तो अवस्थामा इनारलाई लामो समयसम्म बन्द राख्ने हो भने त्यहाँको माटो धसिने, पाइपहरू जाम हुने र तेल निस्कने छिद्रहरू स्थायी रूपमा बन्द हुने खतरा रहन्छ। विज्ञहरूका अनुसार यदि इरानले आफ्ना इनारहरूलाई जबरजस्ती बन्द गर्नु पर्यो भने उसले आफ्नो दैनिक उत्पादन क्षमताको 3 देखि 5 लाख ब्यारेल हिस्सा सधैँका लागि गुमाउन सक्छ। यो क्षति यति ठूलो हो कि युद्ध सकिएपछि वा नाकाबन्दी हटेपछि उक्त इनारलाई फेरि पुरानै अवस्थामा फर्काउन वर्षौंको समय र अर्बौं डलरको थप लगानी आवश्यक हुन्छ। यस सङ्कटबाट बच्न इरानले फ्लोटिङ स्टोरेज अर्थात् समुद्रमै जहाजहरूलाई तेलले भरेर तैरिने गोदामको रूपमा प्रयोग गर्ने जुक्ति अपनाएको छ। तर यो कुनै स्थायी समाधान होइन, किनकि ट्याङ्करहरूको सीमित उपलब्धता र समुद्रमा ती जहाजहरूलाई सुरक्षित राख्न पनि कठिन हुन्छ, किनकि इरानले दशकौंदेखि पश्चिमा प्रतिबन्धहरू झेल्दै आएकाले यस्ता जुगाडहरूमा चलाखी नगरेको होइन, तर हालको अमेरिकी घेराबन्दीले उसलाई जुन मोडमा ल्याइपुर्याएको छ, त्यहाँ यस्ता उपायहरूले काम गर्न छोडेका छन्। यदि खार्ग टापु र अन्य प्रमुख भण्डारण केन्द्रहरू भरिएर इनार बन्द गर्नुपर्ने स्थिति आयो भने त्यो इरानका लागि आर्थिक आत्महत्या सरह हुनेछ। यो त इरानको कुरा भयो, तर यता नाकाबन्दीकै कारण अमेरिका पनि जटिल राजनीतिक र कूटनीतिक चक्रव्यूहमा फस्दै गएको छ। ट्रम्पको राजनीति र कानुनी जटिलता। इरान आफ्नो तेल भण्डारण र वाटर कोनिङको प्राविधिक सङ्कटमा पिल्सिरहेको बेला अमेरिकाको अवस्था पनि त्यति सुखद छैन। इरानका लागि यो अस्तित्वको लडाईँ हो भने अमेरिका र विशेष गरी राष्ट्रपति डोनाल्ड ट्रम्पका लागि यो आन्तरिक राजनीति र कानुनी बन्दीको अवस्था बनेको छ। इरानमाथि थोपरिएको नाकाबन्दीले उसलाई आर्थिक रूपमा निचोर्दै गर्दा यता अमेरिकामा पनि यस युद्धको आर्थिक प्रतिध्वनि डरलाग्दो रूपमा सुनिँदैछ। हर्मुजको अवरोधले विश्वव्यापी तेल आपूर्तिमा पारेको प्रभावले अमेरिकामा इन्धनको मूल्य आकाशिएको छ, जसको प्रत्यक्ष असर महँगी र मुद्रास्फीतिमा परेको छ। अमेरिकी मतदाताहरूको दैनिक जीवनयापन कष्टकर बन्दै गएको छ र यसको आक्रोश ट्रम्पको घट्दो अप्रुभल रेटिङमा प्रष्ट देखिन्छ। यो द्वन्द्वको सबैभन्दा ठूलो कानुनी ब्रेकिङ पोइन्ट 1 मेमा आउँदैछ। अमेरिकी वार पावर एक्ट अनुसार कुनै पनि सैन्य कारवाहीका लागि अमेरिकी कङ्ग्रेस अर्थात् संसदको औपचारिक स्वीकृति बिना राष्ट्रपतिलाई 60 दिनसम्म मात्र अधिकार हुन्छ। 2 मार्चमा संसदलाई आधिकारिक सूचना दिइएको आधारमा 1 मेमा यो समयसीमा समाप्त हुँदैछ। यस मितिपछि ट्रम्पसँग कि त संसदबाट सैन्य अधिकारको स्वीकृति लिनुपर्ने हुन्छ कि त सेना फिर्ता बोलाउनु पर्ने हुन्छ। तर समस्या के छ भने संसदभित्रै रिपब्लिकन पार्टीका थुप्रै नेताहरू लामो समयसम्म चल्ने यस युद्धको विपक्षमा उभिएका छन्, जसले गर्दा ट्रम्पका लागि बहुमत जुटाउनु फलामको चिउरा चपाए सरह हुनेछ। यो युद्ध अब ट्रम्पका लागि बहुआयामिक गलपासो बन्दैछ। यस द्वन्द्वको असर केवल अमेरिका र इरान बीच मात्र सीमित छैन। यसले खाडी क्षेत्रका अन्य सहयोगी राष्ट्रहरू साउदी अरब, युएई र कतारलाई समेत त्रसित बनाएको छ। यी राष्ट्रहरूका लागि हर्मुजको जलडमरू उनीहरूको अर्थतन्त्रको जीवनरेखा हो। युद्ध लम्बिएमा उनीहरूको तेल व्यापार अवरुद्ध हुने र त्यसले उनीहरूको भिजन 2030 जस्ता महत्वाकांक्षी विकास योजनाहरूलाई नराम्ररी धक्का दिनेछ। त्यसैले यी देशहरूले क्षेत्रीय अस्थिरता र सुरक्षा जोखिमलाई मध्यनजर गर्दै ट्रम्पमाथि युद्ध विरामका लागि कूटनीतिक दबाब दिइरहेका छन्। अझ अमेरिकाकै लागि चिन्ताजनक कुरा त युद्ध लम्बिएमा विश्व बजारमा कायम रहेको पेट्रो डलरको प्रभुत्व नै समाप्त हुन सक्छ।
विश्व अर्थतन्त्रमा अहिलेसम्म डलरको दबदबा तेलको व्यापार मार्फत नै कायम छ। तर यदि इरानले नाकाबन्दी छल्न वा अमेरिकाको दबावलाई कम गर्न चीन वा अन्य देशहरूसँग डलर बाहेकका मुद्रामा तेल व्यापारलाई प्राथमिकता दियो भने त्यसले दशकौंदेखि चलिआएको पेट्रो डलरको वर्चस्वलाई कमजोर पार्नेछ। त्यसैले यतिबेला अमेरिकाका लागि इरान युद्ध एउटा क्षेत्रीय युद्ध मात्र नभएर आफ्नो विश्वव्यापी वित्तीय साख गुमाउने डरलाग्दो खेल बन्न पुगेको छ। इरान र अमेरिका बीच चलिरहेको ब्लकेडको खेल यतिबेला एक अर्काको घाँटी समातेर पानीमुनि डुबिरहेको जस्तै भएको छ। इरानका लागि यो केवल नाकाबन्दी तोड्ने सङ्घर्ष मात्र नभई अस्तित्व रक्षाको अन्तिम लडाईँ हो। यता ट्रम्पका लागि यो युद्ध एक बहुआयामिक गलपासो बन्न पुगेको छ। दुवैका सामु चुनौतीहरू उत्तिकै छन्। हर्मुज जलडमरू बन्द हुँदा इरानले खाद्यान्नको अभाव मात्र होइन, अब तेल भण्डार भरिएसँगै वाटर कोनिङको गम्भीर प्राविधिक सङ्कट समेत भोग्नुपर्ने जोखिम बढेको छ। यता अमेरिका सैन्य शक्तिमा शक्तिशाली देखिए पनि आन्तरिक राजनीतिक विभाजन, कानुनी सीमा र विश्वव्यापी आर्थिक दबावको जालमा फस्दै गएको छ। यहाँ को बलियो को कमजोर भन्ने प्रश्न अब को कति समयसम्म टिक्न सक्छ भन्ने प्रश्नले निर्धारण गर्नेछ। यो द्वन्द्व अब शक्ति प्रदर्शनको चरणबाट थकानको चरणमा प्रवेश गरिसकेको छ, जहाँ जित त्यसैको हुनेछ जसले आफ्ना आन्तरिक सङ्कटहरूलाई राम्रोसँग व्यवस्थापन गर्न सक्छ र समयलाई आफ्नो पक्षमा मोड्न सक्छ। यो खेलको सबैभन्दा ठूलो विडम्बना यतिबेला दुवै पक्षले जित्ने दावी गरिरहेका छन्, तर यथार्थमा दुवै पक्ष क्रमशः कमजोर बन्दै गइरहेका छन्। यो खेलको अन्त्य त्यति बेला हुन्छ जति बेला एक पक्षको अर्थतन्त्र ध्वस्त हुन्छ र अर्को पक्षको राजनीतिक स्थायित्व हल्लिन्छ। त्यसपछि दुवै पक्षलाई वार्ताको टेबलमा बस्न बाध्य बनाउनेछ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक जानकारी लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।